कालिकोटको मान्छे म त रायाको नै केही, कालिकोटको मान्छे म त केही छैन रायाको, रायाको केही छैन। हाम्रो गाउँ समाज पनि बनाएको केही छैन, हाम्रो गाउँ समाज पनि बनाएको केही छैन। कालिकोटको पचाल झरना घुम्न आया पन, कालिकोटको पचाल झरना घुम्न आया पन, स्वच्छ गाउँको हावापानी हरियाली वन, स्वच्छ गाउँको हावापानी हरियाली वन।
यतिखेर म छु कालिकोट जिल्ला, एकदमै कर्णाली अञ्चलको दुर्गम ठाउँ भनेर पनि चिनिन्छ र कान्छो जिल्ला भनेर पनि चिनिने ठाउँ कालिकोट जिल्ला पचाल झरना गाउँपालिका वडा नम्बर 9 तिखाती भन्ने ठाउँमा म आएको छु र मेरो जन्मस्थल पनि यही हो। म यता आउँदै गर्दा एकजना बाबु अत्यन्तै मिठो गीत गाउन सक्ने र राम्रो कला र गलाले भरिपूर्ण भएका बाबु रेशम परियार बाबु मेरो सामु छन् र उनीसँग भएका केही ट्यालेन्टहरूलाई, उनीसँग भएका कला र गलाहरूलाई तपाईँहरू सामु पस्किन प्रयत्न म गर्दैछु र ढिलो नगरी उहाँलाई सिधै स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
नमस्कार, मेरो नाम रेशम परियार, म कालिकोट जिल्ला पचाल झरना गाउँपालिका वडा नम्बर 9 मा बस्छु र मलाई गीत गाउने इच्छा जागेर म यो मिडियातर्फ लागेको हुँ। र
हुन्छ, तपाईँलाई चाहिँ यो गीत गाउने सोच चाहिँ कहाँबाट आयो त?
मलाई चाहिँ यो गीत गाउने चाहिँ इच्छा सानैबाट गीत गाउने इच्छा थियो र म स्कुलमा पनि गाउने गर्थेँ, यताउता हिँड्दाखेरि पनि गाउने गर्थेँ।
हजुर, बाटोतिर कतै गाई बाख्रा चराउन जाँदा पनि गुनगुनाउने, स्कुलतिर पनि गाउनुहुन्थ्यो। स्कुलतिर तपाईँले कतै गीत गाएर पुरस्कारहरू केही पाउनु भएको छ अहिलेसम्म?
हजुर,
कुन ठाउँमा कुन स्थितिमा तपाईँले पुरस्कार पाउनुभयो?
कुनै शुक्रबारीय कार्यक्रममा
हजुर,
कुनै कोही ठुलो मानिसहरू आउँदाखेरि अनि
उहाँले तपाईँको गाएको गीत मन पराएर, तपाईँको स्वर मन पराएर उहाँले एउटा तपाईँको कला र गलाको सम्मान गर्दै तपाईँलाई पुरस्कार हस्तान्तरण गर्नुभएको थियो।
हजुर
शुक्रबारी कार्यक्रम र कुनै अन्य कार्यक्रममा तपाईँले आफ्नो भाग लिनुहुन्थ्यो होइन?
हजुर
ठिक छ, यति भन्दै जाँदाखेरि तपाईँलाई चाहिँ अत्यन्तै गीत गाउन रहर जाग्यो र यो गीत गाउनको लागि के चाहिँ हुनुपर्छ तपाईँलाई थाहा छ?
छैन।
थाहा छैन। गीत गाउनको लागि स्वर पनि हुन पर्यो र ट्यालेन्ट हुन पर्यो। तपाईँले लाइभ देउडा, लाइभ दोहोरी पनि गाउनुहुन्छ?
कलाकार बनेर आफ्नो गाउँठाउँलाई चिनाउन, आफ्नो समाजलाई चिनाउन र यो मेरो पछाडि परेको गाउँलाई अगाडि बढाउन चाहन्छु।
त्यो
र
आफ्नो कला र गलाले भए पनि एकदम दुर्गम ठाउँ, पिछडिएको ठाउँलाई चाहिँ विश्व सामु देखाउन चाहनुहुन्छ तपाईँ, आफूले गर्न सक्ने तपाईँको सोच चाहिँ त्यो छ।
हजुर,
ठिक छ, यति भन्दै गर्दाखेरि तपाईँको हातमा मैले डायरी देखेँ। त्यो डायरीमा तपाईँले के चाहिँ लुकाएर राख्नुभएको छ? त्यो डायरी तपाईँको हातमा बोकिराख्नु भएको छ, उता राख्नुहोस् भन्दा पनि मान्नु भएन। त्यो डायरीमा चाहिँ के छ खासमा?
यो डायरीमा मैले कुनै कुनै गीतहरू आफूलाई आउने जस्तो गीतहरू लेखेर राखेको थिएँ र
त्यो गीतहरू तपाईँले आफै लेख्नु भएको कि अरूले लेख्न लगाएर लेख्नु भएको कि अरूले भनिदिएर अरूका गीतहरू लेख्नु भएको हो कि र तपाईँले आफै रच्नु भएको?
मैले आफै रचेको हो।
हजुर,
अनि र यो गीतमा दुर्गम गाउँ, दुर्गम ठाउँ र दुर्गम समाजलाई चिनाउनलाई पनि यो गीत मैले लेखेको हुँ।
तपाईँले त्यो डायरीमा गीत लेखेको भन्नुभयो, सुनाउन मिल्छ भने एकपटक त्यो डायरीका गीतहरू हामीलाई र हाम्रा तपाईँ हामीलाई हेर्ने तमाम दर्शक श्रोताहरूलाई सुनाउनुहोस्, त्यहाँ के के लेखिएको छ सुनाउनुहोस् त।
हजुर, म प्रस्तुत गर्न गइरहेको छु।
ओके।
दुर्गम ठाउँका मान्छे हामी कोही देख्दैनन् रोको, दुर्गम ठाउँका मान्छे हामी कोही देख्दैनन् रोको, काठमाडौँ इन्द्रेणी गई गीत गाउने छ धोको, काठमाडौँ इन्द्रेणी गई गीत गाउने छ धोको। कालिकोटको मान्छे म त रायाको नै केही, कालिकोटको मान्छे म त केही छैन रायाको, रायाको केही छैन। हाम्रो गाउँ समाज पनि बनाएको केही छैन, हाम्रो गाउँ समाज पनि बनाएको केही छैन। कालिकोटको पचाल झरना घुम्न आया पन, कालिकोटको पचाल झरना घुम्न आया पन, स्वच्छ गाउँको हावापानी हरियाली वन, स्वच्छ गाउँको हावापानी हरियाली वन। गाउन नाच्न जानेका छौँ, ट्यालेन्ट हाम्रा पास गाउन नाच्न जानेका छौँ, ट्यालेन्ट हाम्रा पास, हाम्रो गाउँ बन्छ कि भनी गरेको छु आशा, हाम्रो गाउँ बन्छ कि भनी गरेको छु आशा। यति नै।
ल, धेरै धेरै धन्यवाद, धेरै मिठो गीतहरू सुनाउनु भयो हामीलाई। यो सवालको जवाफ अर्थात् तपाईँको मनमा लागेका कुनै टुक्काहरू टिप्नु भएको थियो र त्यो सुनाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र अर्को कुरो, तपाईँले पहिलो गीतमा उठाउनु भयो कि इन्द्रेणी जाने धोको छ भन्नुभयो, अनि तपाईँको इन्द्रेणी जाने धोको छ रियलमै हो?
हजुर हजुर।
के कुराले गर्दा तपाईँलाई इन्द्रेणीमा जान मन लाग्यो?
ए किनकि त्यहाँको कलाकारहरूलाई भेट्न र त्यहाँको मानिसहरूलाई चिन्न र कस्तो छ त इन्द्रेणी भनेर हेर्न र गाउन मन लागेको छ।
तपाईँलाई इन्द्रेणीमा गएर दोहोरी गाउन मन छ।
हजुर
यदि तपाईँ इन्द्रेणीमा जाने चान्स मिल्यो भने इन्द्रेणीका कलाकारहरू चिन्नुहुन्छ तपाईँले?
हजुर
प्रायः चिन्नुहुन्छ। इन्द्रेणीका कलाकारहरू चिन्नुहुन्छ?
हजुर। कुनै कुनै
तपाईँ इन्द्रेणीमा गएर गीत गाउने चान्स पाउनुभयो भने कोसँग चाहिँ लाइभ दोहोरी गाउनुहुन्थ्यो तपाईँले?
मेरो आयुष्मा गौतम।
आयुष्मा गौतमसँग तपाईँलाई लाइभ दोहोरी इन्द्रेणीमा गएर आयुष्मा गौतमसँग लाइभ दोहोरी गाउने मन छ।
यस हजुर, भिड्ने पनि छु भन्ने आश छ मलाई।
हजुर। यदि कोही कसैले तपाईँको भिडियो हेरेर तपाईँको गीतहरू मन पराएर ल यो बाबुलाई इन्द्रेणीमा लिनुपर्छ, एकचोटि उसको इच्छा पुरा गरिदिनुपर्छ भन्ने यदि कोही आउनुभयो भने तपाईँ जानुहुन्छ, गएर आयुष्मा गौतमसँग लाइभ दोहोरी गाउनुहुन्छ।
हजुर हजुर
उहाँ त चलिसकेको मान्छे, एकदम ट्यालेन्ट हुनुहुन्छ, उहाँले कस्ता ठुल्ठुला कलाकारहरूसँग लाइभ दोहोरी गाउनुभएको छ, उहाँसँग तपाईँ चाहिँ गाउन सक्नुहुन्छ त नि?
हो, सक्छु र आँट पनि गर्नेछु,
सक्छु पनि।
सक्छु पनि।
यति भन्दै गर्दाखेरि तपाईँले आफ्ना टुक्काहरू, त्यो लेखेका टुक्काहरू त सुनाउनु भयो, तपाईँलाई कुनै देउडा ठाडी भएका अरू कुन कुन गीतहरू गाउन आउँछ?
अहिले गाउँघरमा चलेका गीतहरू अब लोकल गीतहरू मलाई गाउन आउँछ।
हजुर।
र
ल, लोकल गीत कस्तो हुन्छ हामीलाई पनि सुनाउनु पर्यो र हाम्रा दर्शक श्रोताहरूलाई पनि सुनाउनु पर्यो। एउटा लोकल गीत गाउनुहोस् त। तपाईँकै भाषामा भन्दाखेरि तपाईँले भन्नुभयो कि लोकल गीत गाउँमा चल्छन् र म ती गीतहरू गाउन पनि आउँछ, म सुन्छु पनि भन्नुभयो होइन? त्यो लोकल गीत भन्ने कतिपय मान्छेहरूले बुझेको हुँदैनन्। अब आफ्नो ठाउँको गाउँको रहन सहन वेशभूषा फरक हुन्छ नि त। तपाईँको गाउँठाउँको तपाईँले प्रमोट गर्न मन छ, बाहिर अरूलाई देखाउन मन छ होइन? त्यो लोकल गीत कस्ता हुन्छन्, एउटा गीत गाएर सुनाइदिनुहोस्।
मेरा कालिकोट उसै छै कि बदली गई मेरा कालिकोट, मेरा कालिकोट उसै छै कि बदली गई मेरा कालिकोट, हजारीका भोट तेरो माया साँच्याकै छु, हजारीका भोट, हजारीका भोट तेरो माया साँच्याकै छु, हजारीका भोट, हजारीका भोट तेरो माया साँच्याकै छु, हजारीका भोट।
सुरु भयो।
कर्णालीको पानी भेरीको लड्कन्या माछो, कर्णालीको पानी, कर्णालीको पानी भेरीको लड्कन्या माछो, कर्णालीको पानी। यति नै।
यति नै हो। मिठो छ स्वर पनि।
रेडियोमा रेडियोको पत्रकारले गाएको सुनेको, त्यसैमा मैले कुनै कुनै टुक्काहरू मिसाएर गाएको छु।
जे होस्, तपाईँले रेडियो सुन्नुहुन्थ्यो, रेडियोमा पत्रकारज्यूले गाएको सुन्नु भएर तपाईँले गाउनुभएको।
हजुर हजुर।
एकदमै धेरै धेरै धन्यवाद। तपाईँको इच्छा इन्द्रेणीमा जानेछ, त्यो तपाईँको इच्छा पुरा होस् र मैले गर्न सक्ने र मैले जाने बुझेको कुरा तपाईँको इच्छा अनुसार मैले गरिदिएको छु। तपाईँको उज्जवल भविष्यको शुभकामना। तपाईँले धेरै राम्रो गाउनुहोला। धेरै धेरै धन्यवाद। जाँदा जाँदै तपाईँलाई केही भन्न मन छ?
आफ्नो मनमा लागेको कुरा तपाईँलाई भन्न मन थियो, मैले सोध्न छुटाएको कुरा कुनै छ तपाईँलाई भन्न मन छ केही?
छ। मैले यो गाएको गीत जानी नजानी कस्तो भयो र राम्रो भए पनि नराम्रो भए पनि सबै दर्शकबिनहरूले हेरिदिनु होला, यति नै भन्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।